एक्जिक्युटिभ सभासद रतन थापाज्यू, पञ्चायत समितिका सभापति म्याडम अनु दिदी, हिल रिजन एसएससीका chairperson Vijay Rai sir, primary education डिपार्टमेन्टका सबै अधिकारीवर्ग, शिक्षक शिक्षिकाजन अनि यस स्कुलका विद्यार्थी नानीहरू, यस समारोहमा उपस्थित सबै मेरा आमा बाबा दाजुभाइ दिदीबहिनी अनि शिक्षक शिक्षिकागण सबैलाई शुभकामना टक्राउँदछु। र आज एउटा नयाँ कुरो अनुभव भइरहेको छ मलाई। अब रोलक अलिक रिमोट एरिया नै हो, राम्रोसँगले बाटोघाटो पनि नपुगेको। र आज जुन यो प्राइमेरी स्कुल ओपनिङमा यति बिना मिडिया मैले हाम्रो ठुल्ठुलो फङ्सनमा पनि देखेको थिइनँ। जुन ठाउँमा गाडी पनि राम्रो आइपुग्दैन त्यहाँ धेरै मिडियाहरू आउँदैछन्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो प्राइमेरी शिक्षा दिनदिनै घट्दै जाँदैछ, मान्छेहरूको पर्सेप्सन यो माथि हट्दै जाँदैछ र यसलाई पर्सेप्सनलाई डेभलप गर्नुको लागि हामी प्रयासरत छौँ र कोसिस पनि गरिरहेको छौँ। र तपाईँहरूले पनि यसमा सायद यही चिजलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू यो भेगमा गर्नुभयो। तिलक सर बोर्डमा अहिले हुनुहुन्छ, उहाँले पनि रिक्वेस्ट गर्नुभयो। अनि राजेश चौहानज्यू जो अहिले प्राइमेरी शिक्षाको प्रभारी हुनुहुन्छ, उहाँ झन् एकोहोरै लाग्नुभयो। अनि मेरो साथी शिशिर राई जो अहिले शिक्षक पेसामा हुनुहुन्छ, बार बार भनाइदिए यहाँ धेरै नानीहरू छ अनि यहाँको शिक्षकहरू धेरै राम्रो छ जसले चाहिँ दिनरात मिहिनेत गरिरहेको छ पढाउनुको लागि। र यहाँ स्कुल चाहिँ एकदमै सानो छ अनि स्टुडेन्ट धेरै छ, बनाउनुपर्छ भन्दाखेरि सबैको प्रयासले गर्दाखेरि छोटो समयमा नै हाम्रो जो इन्जिनियरिङ डिभिजन छ र एक्जिक्युटिभ इन्जिनियरलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम कम्ती समयमा तपाईँले यो ठाउँमा राम्रो स्कुल निर्माण गरिदिनु भएछ र स्कुल त निर्माण हुँदैछ, तर अघि यही प्राइमेरी स्कुलकै हेडमास्टरले नानीहरू चाहिँ कम्ती हुँदै जाँदैछ भन्नुहुँदै थियो मलाई। अब नानीहरू मैले आकाशबाट झर्दैन भने मैले उहाँलाई, बुझ्नु भएन। अनि म जुन कुरो अब निर्देशिका बहिनी पनि हाँस्दैछ, उसको पनि एउटा मात्रै नानी, र जुन कुरो म दिनरात मलाई चिन्ताले को विषय छ अहिले, म बार बार सबै कुरोमा यही कुरो भन्छु, म यही कुरो भन्छु। र अहिले यो स्कुलमा त धेरै स्टुडेन्ट छ, अहिले पनि छ छनु त, तर अब घट्दैछ भन्नुहुँदै उहाँले। घटाउनु खोजेको होइन, पढाइ पनि राम्रो छ, स्कुल पनि हामीले राम्रो बनाइदियो, तर अब हाम्रो बर्थ रेसियो नै यस्तो घटेर गएको छ, यस्तो घटेर गएको छ। अब यो सायद प्राइमेरी एडुकेसन हामीले जति नै राम्रो बनायो भने, टिचरहरूले जति नै खट्यो भने, सबै हामी लागि पऱ्यौँ भने पनि सायद यो नानीहरू घट्नेको सङ्ख्या चाहिँ बढ्छ जस्तो मलाई लाग्दैन। र हामी यस्तो अवस्थामा छौँ, यो बर्थ रेसियोको घट्नु पनि अब त्यो बिस्तारो होइन, स्पिड घट्दैछ। स्पिड पनि अब यति स्पिड घट्दैछ, अब एउटा घरमा 10 जना हुने ठाउँमा एउटा घरमा 3 जना मात्रै हुँदैछ हेर्नुहोस्। अनि अब जुन हाम्रो जेनेरेसन छ, अब हाम्रो जेनेरेसन एक दिन गएर हामी डेफिनेटली मान्छे जन्मेपछि एक दिन मृत्यु हुन्छै हुन्छ, र हाम्रो जेनेरेसन हामी सकेपछि आउने जेनेरेसन कति हुन्छ क्यालकुलेसन गर्नुहोस् त। र म त धेरै कमान बस्तीहरू घुम्छु, कतिवटा त घर बन्द भइसकेको छ, धेरै घर बन्द भइसकेको छ हेर्नुहोस्। किनभने अब अहिलेको नानीहरू कम्पिटिसन छ, बाहिर जान्छ काम गर्नु, यो नर्मल कुरा हो, बाहिरकोहरू यता आउँछ र बाहिर घरको मेन छोराहरू छोराछोरी बाहिर गएपछि घरको आमा बाबा मात्रै हुन्छ हेर्नुहोस्। अनि त्यो भएपछि उहाँहरूको पनि कति दिन चाहिँ हुन्छ सर्भाइभल। अनि यस्तो प्याथेटिक हाम्रो सिचुएसन र हामीले आफूले आफूलाई सजिलो बनाउनुको लागि बाँचिसक्यो हेर्नुहोस्। यो यस्तो मतलब हाम्रो कम्युनिटीमा यति साह्रो नितान्त आवश्यकता भइसकेको छ। हामी त्यसै पनि गोर्खा कम्ती छौँ पपुलेसन वाइज, हामी माइनोरिटीमा छौँ भारतमा अनि संसारमा पनि हामी माइनोरिटीमै छौँ। र अझै दिनदिनै घट्दाखेरि यो जुन घट्ने प्रक्रिया छ, यो घट्दा घट्दा सकिन्छ नि एक दिन गएर। आदिवासीमा पनि धेरै भेरिएन्टहरू थियो पहिला, हेर्नुहोस् तपाईँले, मैले आदिवासीको स्टोरीहरू पढ्छु र कतिवटा भेरिएन्ट सकिएरै गयो नि, एकदमै नगण्य भइसक्यो। हेर्नुहोस् त्यसरी नै अब I don't know कसरी भयो, तर अब यही त होला प्रक्रिया भन्ने नि, तर उहाँहरूको त यो प्रक्रिया हो होइन त याद छैन, तर कतिवटा भेरिएन्ट सकिएर गयो हेर्नुहोस्। र हाम्रै गोर्खा जातिको बारेमा हेर्नुहोस् तपाईँहरूले, माझी हेर्नुहोस्, पपुलेसन हेर्नुहोस्, एकदमै कम्ती भइसक्यो। थामी हेर्नुहोस्, उहाँहरू एकदमै घट्दै घट्दै गइसकेको छ। त्यस्तै धेरै यस्तो जातहरू छ, यस्तो घटेर गइसकेको छ। र यो घट्ने प्रक्रियाले गर्दाखेरि हाम्रो सबै क्षेत्रमा हामीलाई गाह्रो पर्दैछ हेर्नुहोस्। र प्राइमेरी शिक्षाको क्षेत्रमा अब हाम्रो टिचरहरूले दोष पाउँछ, हाम्रो प्राइमेरी एडुकेसनको अधिकारीहरूले दोष पाउँछ, तर त्यो दोष शिक्षकको पनि होइन, अधिकारीको पनि होइन। हेर्नुहोस्, अब स्कुलमा जाँदाखेरि नानीहरू नपाएपछि कुन चाहिँ टिचरहरूलाई जोस चल्छ पढाउनु, हेर्नुहोस् कुन चाहिँ टिचरलाई एनर्जी आउँछ। जस्तै हामीलाई पनि, हामी अहिले गभर्मेन्ट चलाउँदैछौँ, जिटिए सरकार चलाउँदैछौँ, र हामी कुन चाहिँ स्कुल बनाउँछौँ भनेपछि जहाँ नानीहरू छ नि त, अब दुईजना भएको नानीमा चाहिँ हामीले लगेर देखाउँछ, तिनजना भएको नानीमा 30 लाख 40 लाखको स्कुल बनाएर त्यो रङ इन्भेस्टमेन्ट अब सरकारले गर्दैन नि त। तपाईँहरूलाई थाहा छ जुनै ठाउँमा आजकल झन् रोस्टर सिस्टम छ, पहिला पहिला पो रेजिस्टरमा हेर्थ्यो दुईजनामा 5जना 20जना लेख्थ्यो, अब त्यस्तो हुँदैन, अब सबै पोर्टल सिस्टममा छ। र पोर्टल सिस्टममा हुँदा हामीलाई कहाँसम्म ह्याम्पर पर्छ भने जुन हाम्रो भेकेन्सिज हुन्छ टिचरहरूको, अब त्यो भेकेन्सिज पनि अब स्टुडेन्ट रोस्टर घटिसकेपछि त भेकेन्सिज त हराएर जान्छ। अहिले हाम्रो माइन्डमा त थाहा, अब पहिलाको टिचरै गन्ती गर्दैछौँ हामीले, हाम्रो माइन्डमा के गर्दछौँ भने पहिला यति टिचरहरू थियो र अहिले यतिले रिटायर भयो र अब यतिले नोकरी पाउनुपर्छ भनेर माइन्ड सेटमा छ। But that is wrong. टिचरको भेकेन्सिज चाहिँ रोस्टर अनुसार हुन्छ, नानीहरूको स्टुडेन्टको स्ट्रेन्थ वाइज हुन्छ। हेर्नुहोस् त्यो स्ट्रेन्थ वाइज हुन्छ र त्यो स्ट्रेन्थ घट्दाखेरि हामीले धेरै कुरा गुमाउँदैछौँ हेर्नुहोस्। र अब यसलाई कसरी हामी कन्भिन्स गर्ने, कसरी सम्झाउने, सम्झिन्छ कि सम्झिँदैन, यो चेन्ज हुन्छ कि हुँदैन थट प्रोसेस, यसको विचार चेन्ज हो कि हुँदैन, आउने जेनेरेसनले यसलाई कस्तो प्रकारले लिन्छ, यो एउटा ठुलो चिन्ताको विषय हो हेर्नु हाम्रो कम्युनिटीमा। र अब जे होस्, अब स्कुल बनिँदैछ, राम्रो राम्रो स्कुल्सहरू बनिँदैछ, हामी प्रयास कसैलाई ब्लेम गर्दिनँ, कसैलाई दोष दिँदिनँ। हाम्रोमा प्राइमेरी एडुकेसनमा अब टिचरहरू क्वालिफाइड छ नि त, उहाँहरू पढेको टिचरहरू छ, ट्रेन्ड टिचरहरू छ। तर अब हाम्रोमा एक प्रकारको हामीमा अलिकति हामी ओभर के स्वाङ पर्ने जाति पनि हो जस्तो लाग्छ मलाई। किन त्यहीँनिर सानोबाट बोर्ड लेखेर इङ्ग्लिसमा बोर्डिङ स्कुल लेख्यो भने हाम्रो सबै कुरो फ्री हुन्छ गभर्मेन्ट स्कुलमा, इङ्ग्लिस चाहिँ खाता किताब हुन्छ अहिले त झन्, पढाउने पनि राम्रै टिचरहरू हुन्छ। लु पहिला पहिला त अहिले त टाई पनि लाउँछ, सबै कुरो छ, फुड फ्री दिन्छ, खाता किताब दिन्छ, ड्रेस दिन्छ। सरकारले नगरेको होइन नि, गभर्मेन्टले नगरेको होइन, तर हाम्रोमै प्रब्लम छ, यो बुझ्नु भएन, हाम्रोमै प्रब्लम छ। गभर्मेन्ट स्कुल पढ्नु र प्राइभेट स्कुल पढ्दाखेरि चाहिँ प्राइभेट स्कुलमा पढाइ राम्रो छ, गभर्मेन्ट स्कुलमा छैन भन्ने हामीले आफूले आफूलाई विचार, त्यो प्रोसेस, त्यो थट प्रोसेस हालेको हो। त्यो कसैले हालेको नि, हामीले आफूले आफूलाई त्यो थट प्रोसेस हालेको हो। पल्लो घरकोले बोर्डिङ स्कुल पढाए, मेरो पनि बोर्डिङ स्कुल पढ्नुपर्छ। हाम्रोमा अलिक देखासेखी गर्ने जात पनि हो हामी। त्यो थट प्रोसेसले गर्दाखेरि हामीले गभर्मेन्टले दिएको यस्तो राम्रो सुविधा, घरकै छेउको स्कुल, तातो भात खाएर पढ्नु पाउँछ नानीहरू, हामी पनि गभर्मेन्ट स्कुल पढेको हो। धेरै सायद हाम्रो समयमा धेरै गभर्मेन्ट हाम्रो अधिकारीहरू बस्नु भएको छ, उहाँहरू पनि सायद गभर्मेन्ट स्कुलै पढ्नु भएको होला। र एडुकेसन भनेको चाहिँ हेर्नुहोस्, एडुकेट हुनु हो। र हामीले स्कुललाई दोष ब्लेम गर्नु हुँदैन, जो पढ्नेमाथि निर्भर गर्छ, उसले कसरी पढ्छ र पढाउने माथि भन्दा पनि पढ्ने माथि निर्भर गर्छ। अनि पढाउनेले त पढाउँछ, तर अब नानीहरू छैन भने बिचराहरू बिहान स्कुल जान्छ, नानीहरू छैन, अब उनीहरू त अहिले तलब जोगाउनु मात्रै जानु पर्दैछ। अब गएन भने अब तलब पाउँदैन। अहिले त झन् हाम्रो राजेश चौहान सरले के गरेर गरेर हिस्ट्री बनाइसकेको छ, यसलाई अगाडि ल्याउने, प्रोग्रेस गर्ने। तर राजेश चौहान सरलाई रिक्वेस्ट गर्छु, तपाईँले पनि अलिकति अब यो बर्थ रेसियो चाहिँ मान्छेलाई काउन्सिलिङ गर्नुहोस्। तपाईँको जुन मिसनमा नानी नै जन्मेन भने तपाईँको मिसन फेल हुन्छ हेर्नुहोस्। त्यही कारण तपाईँ गाउँ गाउँ जाँदाखेरि चाहिँ मान्छेलाई भनिरह्यो भने यो एकपल्ट लाग्नुपर्छ, तर एकपल्ट भन्दा दुईपल्ट भन्दा हुँदैन। म त मौका पाएको भनिहाल्छु हेर्नुहोस्। म त परिवारमा बेलुका बस्दाखेरि पनि आउने हाम्रो नानीहरूलाई पनि भनिहाल्छु। र यो भनिरहँदा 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 चाहिँ मान्छे कुनै दिन गएर झस्किन्छ। दुईजनाले बुझ्यो भने तिमी जस्तै हाम्रो सभासद मनोज थापाले बुझ्यो, अब धेरै वर्ष ग्यापमा पनि नानी जन्मायो उसले। म भनिरहन्थेँ त्यस्तै। अब भन्दा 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 एकजनालाई लाग्छ, दुईजनालाई लाग्छ, तिनजनालाई लाग्छ। यो अब सबैलाई भन्नुपर्छ, तर एक्लै भन्नु हुँदैन। मैले हेर्नुहोस्, यो हेर्नुहोस्, it's very important issue. तपाईँलाई मजाक लाग्छ होला, बाटो माग्छ भन्नुहोस् त, कहाँ गए पनि बाटो माग्छ। पहिला पहिला बिमारीलाई बोक्ने गाउँमा मान्छेहरू हुन्थ्यो नि त, स्टेसनमा लिएर जाने। अनि बिमारी बोक्ने नानीहरू मान्छे पनि छैन हेर्नुहोस् गाउँमा। त्यही कारण गाडी नेसेसिटी भएको नि त, बुझ्नु। गाडी नेसेसिटी जहाँ गयो पनि अहिले त जहाँ गाउँको गल्ली गल्लीमा गाडी पुऱ्याइदियो भन्छ हामीलाई। तर त्यो चाहिँ प्रब्लम चाहिँ के, दुख बिमार सबभन्दा चाहिँ मान्छे त्यति बेला भोग्छ। अरू नर्मल बेला त हिँड्छ नि त। अन्त बिमारीलाई काट दिने मान्छे पनि पाउँदैन। अहिले त भन्नुहोस् तपाईँहरूले कि मुनिटो घरको नानीहरूले माथिल्लो घरसम्म चिन्दैन। जन्माउँछ एउटा, चेपेको चेपेको गर्छ, अन्त पढाउँछ पढाउँछ, सँगसँगै राख्छ, नोकरी खोज्नु पनि सँगै जान्छ। त्यो नानीलाई गएर जति पनि प्यारेन्ट्सहरूले उनीहरूको हातमा चेपेर हामी भएको आउँछ, के गरिदिनुहोस् न भन्दै। अब सोच्नुहोस् त, त्यस्तो नानीहरूलाई उयो गरिसक्यो नि, प्याम्पर्ड गरेर गरेर उनीहरू आफू चल्ने प्रोसेस सिस्टमदेखि खलास गरिसक्यो। हेर्नु नभए त गरेर खान्थ्यो नि उनीहरूले, बुझ्नुभयो? त्यस्तो स्थिति भइसक्यो। अहिले फेरि लेटली म्यारेज सुरु भयो। 27, 28, 29, 30 वर्षमा पनि बिहा गर्दैन अहिले। लेटली म्यारेज सुरु भयो क्या। त्यो प्याम्पर्ड भएर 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 कन्फिडेन्स हराइसक्यो बिहा गर्ने। पहिला त 16मा भागिदिन्थ्यो, 17मा भागिदिन्थ्यो हेर्नुहोस्। अहिले त 16 वर्ष सुन्नुहुन्छ ल, सुन्नु हुँदैन। घरको भन्दा भन्दा हुन्छ, राखेर गर्न गर गर्न गर भन्दा भन्दा र पनि पत्तै दिँदैन हेर्नुहोस्। यस्तो लेटली, अब त्यसै त पपुलेसन घट्दैछ, त्यो माथि लेटली म्यारेज सुरु भइसक्यो। अनि यो सबै चिजले चाहिँ हेर्नुहोस् हामीलाई सबै कुरामा ह्याम्पर गर्दैछ। यो शिक्षाको क्षेत्रमा पनि धेरै ह्याम्पर गर्दैछ। यो प्राइमेरी एडुकेसनलाई जुन रोग लागेको छ, अब यो फिडर स्कुल सकेपछि हाई स्कुल सकिँदैन भन्नुहोस् त। फिडर स्कुल चाहिँ यही हो नि त। फिडर स्कुल सकेपछि हाई स्कुल पनि सकिन्छ नि त। त्यही कारण फिडर स्कुल ठिक गर्नुको लागि चाहिँ अब एटलिस्ट हाम्रो शिक्षकहरूले पनि आफ्ना नानीहरूलाई पढाउने आफ्नो स्कुलमा प्रयास गर्नुभयो भने त्यो कन्फिडेन्स बिल्डअप हुन्छ। तर मैले सुने यहाँको हेडमास्टरले आफ्नो नानीहरू यहीँ पढाउनुहुन्छ भनेर। नभए त के हुन्छ, पढाउने स्कुलमा आफ्नो स्कुलको भरोसा लागेन भने मान्छेले कहाँबाट पत्ता भन्नुहोस् त। जो स्कुलको टिचर छ उसले आफ्नो नानीलाई त्यहाँ पढाउने उसलाई कन्फिडेन्स छैन भने पर्सिप्सन भनेको त्यही त हो। It's a पर्सिप्सनहरू के मैले हेर्नुहोस्, यो पर्सिप्सन हाम्रो मात्रै सरकारी स्कुलमा चाहिँ राम्रो पढाइ हुँदैन भन्ने एउटा पर्सिप्सन डेभलप भएको छ नि त। तर पर्सिप्सन चेन्ज हुनसक्छ है हेर्नुहोस्, पर्सिप्सन चेन्ज हुनु तपाईँहरूले मलाई एकदमै सबले चिन्छ नि त। 5 वर्ष अगाडि मलाई अनित थापालाई मन नपराउने होइन, अनित थापालाई घृणा गर्थ्यो मान्छेले। मन नपराउने त एउटा ठाउँ हुन्छ। तर अनित थापालाई तपाईँहरू यहाँ भएकोले सबले मलाई मन पराउँदैन थियो, कतिजनाले घृणा गर्थ्यो, कतिजनाले मन पराउँदैन थियो। त्यो पर्सिप्सन अनित थापाले चाहिँ गोर्खाल्यान्ड बेच्यो भन्ने एउटा पर्सिप्सन डेभलप थियो नि त। जहाँ गोर्खाल्यान्ड थिएन पनि अनि किन बेचेको कुरा मैले हेर्नुहोस्, मलाई चाहिँ एकदमै यो झमेला भइसक्यो, बेसी बन्द भयो, हाम्रो यति समय झगडा गर्ने, झगडा नगरौँ, अब चाहिँ राम्रो एउटा पातमा एउटा बाटो लिएर अगाडि बढौँ भन्ने एउटा थट प्रोसेस लिएर अगाडि बढेको। अनि गाह्रो थियो मेरो, सजिलो थिएन हेर्नुहोस्। अहिले पनि गाह्रै छ, अहिले पनि गाह्रै छ हेर्नुहोस्, सजिलो छैन अहिले। किनभने मैले दुइटै फेस देखेको नि त। 6 महिना जेलमा पनि बसेको, गोर्खाल्यान्ड आन्दोलनमा गएर तोड्ने, छलाउने, जमेला गर्ने, रोक्ने, बन्द गर्ने पनि गरेको हो नि त मैले। हिजो म त्यति बेला लिडरसिप थिइनँ, कसैको लिडरसिपमा काम गर्दै थिएँ म, तर म ब्लेम गर्दिनँ कसैलाई, किनभने मेरो पनि सोच्ने विचार थियो, तर मैले आफ्नो मनले गरेको नि त। मलाई उसले गर्नु लागेको भन्दिनँ मैले यहाँ आएर, किन मलाई लागेको थियो र मेरो पनि सोच्ने विचार थियो, तर म क्यारिड ओभर भएँ। अनि म कसैलाई म त्यति बेला क्यारिड ओभर भएर मैले त्यसलाई दौड्नु लाग्यो, तोडाउनु लाग्यो भन्नु भएन मैले, किनभने त्यति बेला मेरो आफ्नो विचारले मैले आफूले गरेँ, कसैलाई म यो ठाउँमा त्यसलाई गर्नु लाग्यो भनेर ब्लेम गर्दिनँ नि। तर मैले जुन ठाउँमा आएर मैले सोचेँ this is wrong path choose गरेको छु मैले, यो बाटो ठिक होइन रहेछ, अनि मैले अर्को बाटो चुज गर्नै पर्छ, न कसले हिम्मत गर्छ। र त्यो मुभमेन्ट चाहिँ आर्म्स रेगुलेसनमा परिणत भएको भए आजको दिनमा हाम्रो नानीहरूले यसरी पढ्नु पाउँदैन थियो, स्थिति यस्तो हुँदैन थियो हेर्नुहोस्। अनि जुन त्यो 2017 देखि आजसम्म मेरो जुन सङ्घर्षको यात्रा छ नि, त्यो सजिलो थिएन। तपाईँहरूले मलाई देख्नुहुन्छ आजको दिनमा गाडीमा चढेको देख्नुहुन्छ, बत्तीमा बलेको देख्नुहुन्छ, पुलिस देख्नुहुन्छ, यो चिजहरूले घेरेको छ मलाई अहिले। बुझ्नुभएन?
यो चिजमा बस्नु जोसुकै सक्दैन। It's not easy, normal life होइन हाम्रो। बुझ्नु, न परिवारलाई टाइम दिनु पाउँछ, न नानीहरूलाई टाइम दिनु पाउँछ, न आफूले नै टाइम पाउँछ, न आफू खुसी हुनु पाउँछ, न भनेको कुरा खानु पाउँछ, न भनेको कुरा लाउनु पाउँछ। सबै कुरामा हामी त्यो एउटा सेक्रिफाइस त्याग गरेर निक्लिनुपर्छ। अनि मैले जुन अब भने डराउनु तडाउनु त एकैछिन हो, मतलब राम्रो काम गर्नु गाह्रो छ, बुझ्नु भएन? It's not easy. तपाईँलाई जुन देख्नु हुँदैछ नि त्यो हुँदैन। यो तपाईँलाई भन्नु जुन मलाई भने त मैले जतिको मतलब गाली खाने नेता पहाडमा अब जन्मिँदैन होला। मैले मेरो लागि गाली खाएको होइन, तर भगवान्ले अब धन्यवाद दिन्छु कि मलाई पेसेन्स लेभल चाहिँ मलाई दिनुभएको छ। म सहने सक्दिनँ, म कसैलाई केही भन्दिनँ। I don't want to blame anyone. मैले बुझेँ नि त, ब्लेम गर्नु त सजिलो बाटो रहेछ। मैले कसैलाई दोष दिएँ त मैले सकिहालेँ नि त। सबै अब ऐनामा उभिँदा सबै दोषी छ, बुझ्नु भएन? अब कसैलाई हिजोको लिडरहरूलाई सुभाष घिसिङजी हुनुहुन्थ्यो उहाँलाई दोष दिन्छ, कसैले विमल गुरुङजी हुनुहुन्छ उहाँलाई दोष दिन्छ, तर हामी पहाडवासी सबै दोषी छौँ नि त। किनभने तपाईँ हामी बाटोमा गएर उफ्रेको हो नि त, त्यो आन्दोलनमा सहभागी त थियौँ नि त, बुझ्नु भएन? हामी सबै लागेको हो नि त। अहिले चाहिँ लिडरलाई पनि दोष दिएर हुन्छ, लु भन्नुहोस् त। हामी सबै लागेको हो नि त। यहाँबाट बन्द गर्नुपर्छ, झमेला गर्नुपर्छ, यहाँबाट तल हाइवे जान्थ्यो, खरसाङको खरसाङमा जान्थ्यो, दार्जिलिङमा दार्जिलिङमा जान्थ्यो, कालिम्पोङ कालिम्पोङ जान्थ्यो। अब सरकारी मान्छेहरू स्ट्राइकमा स्ट्राइक हुँदा सरकारी मान्छे मसिँदै उनीहरूको नोकरी जाने होला थियो र रिसाएको थियो। हेर्नुहोस्, उनीहरू र पनि अनित थापाले स्ट्राइक खोल्यो भनेर अनित थापासँग रिसाएको। जब उनीहरू नभयो प्रब्लम हुन, त्यहाँबाट उनीहरू रियलाइज गर्यो उहाँहरूको ब्याङ्कको इस्यु सबैले त लोन लिएको हुन्छ गभर्मेन्ट सर्भिस गर्नेहरूले। अब तलब नपाउँदाखेरि त्यो एक महिनाको इएमआई नकाटिँदा उनीहरूलाई गाह्रो हुन्छ नि। यो सरकारी मान्छेले पनि तलबलाई प्लान गरेर लाइफ चलिरहेको हुन्छ। उनीहरूको ब्याङ्कको इएमआई हुन्छ, गाडीको इएमआई हुन्छ, नानीको फिज हुन्छ, महिनावारी खर्च हुन्छ। उहाँहरूको पनि देख्दाखेरि ठुलो ठुलो औदामा देख्छ, तर लाइफ उनीहरूलाई त्यसरी म्यानेज गर्नु त्यो तलबमा उनीहरूले प्लान गरेको हुन्छ। कति चाहिँ यो स्ट्राइकले बन्दले कति चाहिँ ह्याम्पर गरेर हाम्रो शिक्षाको क्षेत्रमादेखि सबै क्षेत्रमा हामी त्यति बेला त बन्द पनि कति बेला हुन्थ्यो हुन्थ्यो अब भन्नै सक्दैन थियो, हिँड्दा हिँड्दै बन्द हुन्थ्यो। अब थाहा हुँदैन थियो कहिले बन्द हुन्छ, कति बेला बन्द हुन्छ। अनि त्यसलाई कसलाई ब्लेम गर्ने? We are all, अब त्यसलाई सबै हामीले आफूलाई एक्सेप्ट गर्नुपर्छ। हामी सबै यसमा दोषी छौँ र हामी सुध्रिनुपर्छ अनि राम्रो बनाउनुपर्छ भन्ने हामी थट प्रोसेस लिनुपर्छ। यहाँ अहिले चाहिँ के छ भने ब्लेम गर्ने क्या, यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो। ब्लेम गेमले कोही पनि अगाडि बढ्दैन। Just waste is of time. तपाईँले उसलाई डिस्क्रेडिट गर्छ, उसले उसलाई डिस्क्रेडिट गर्छ, उसले उसलाई डिस्क्रेडिट गर्छ। त डिस्क्रेडिट गरेर रिजल्ट चाहिँ के पाउँछ? रिजल्ट ओरिएन्टेड काम गर्नु पऱ्यो नि हामीले, हेर्नुहोस्, रिजल्ट ओरिएन्टेड काम गर्नु पऱ्यो। त्यही कारण म रिक्वेस्ट गर्छु कि हाम्रो पहाडलाई राम्रो बनाउनु हो भने अब सबैको थट प्रोसेस चाहिँ विचार चेन्ज गर्नुपर्छ। त्यही कारण मलाई हेर्नुहोस्, यो जुन कुर्सीमा आइपुगेँ मैले सोचेको पनि थिएन कुर्सीमा आउँछु भनेर, अनि भोलि फेरि यो कुर्सीमा जानुपर्छ भनेर म सोच्दिनँ पनि। हेर्नुहोस्, भयो भने भइहाल्यो, भएन म हेर्नु तपाईँले हार्दा म त्यतिकै हुन्छु, जित्दा पनि त्यतिकै हुन्छु। म कहिले पनि एक्साइटेड हुँदैन। म धेरैपल्ट हारेँ, म जे काम गरेँ, फेरि जितेँ, फेरि हारेँ, बुझ्नु भएन? This is मेरो यो एम। भोलिको दिन मलाई एक एक कुरो ढुक्क लाग्छ कि म भोलिको दिन फेरि यो चौकीमा फर्केर जानुपर्छ भनेर म चौकीलाई सोच्छु। तर मेरो दिमागले मैले एडुकेसन सिस्टम चलाउँछु भन्ने हुँदैन। जो अधिकारीहरू बसेको छ उहाँहरूको सल्लाह गरेर उहाँहरूको बुद्धि अनुसार हामीले यो सिस्टम चलायो भने सिस्टम अगाडि जान्छ नि त। यो सिस्टम छ नि सबै कुरो, त्यो सिस्टमलाई भन्दा पनि बेसी आफू जान्ने हुँदैन कहिले पनि। हेर्नुहोस्, हामी इलेक्सन लडेको मान्छेले पठाएको हो, त्यो एउटा डेमोक्रेसीमा एउटा सिस्टम हो त्यो। र पहाडमा डेमोक्रेसी हेर्नुहोस् इस्टाब्लिस अब भएको छ मोटामोटी। पानी पर्दा पनि डेमोक्रेसी बेसी भएर मलाई गाली गर्छ, घाम लाग्दा मलाई गाली गर्छ, झोडा ब्लक हुँदा मलाई गाली गर्छ, मान्छेले मैला फ्याँकेर कम्बल फ्याँकेर झोडा ब्लक हुन्छ। खरसाङमा अस्ति नै ठुलो पानी भएर सिलिन्डर बगाउँदै थियो, मैले पनि देखेँ, मलाई गाली, अब सिलिन्डर ठिक राख्नु म राखेको थिएन होला, पानीले बगायो, त्यो मेरो दोष हो लु भन्नुहोस् त। अब सिलिन्डर खोलाको ठाउँमा राखेको थियो, बगायो नि सिलिन्डर। ठुलो पानी पर्दा म रोक्नु सक्छु? यस्तो थट प्रोसेस भइसकेको छ कि पानी पर्दा पनि अब मलाई गाली गर्दा अनि तपाईँले पानी रोकिदिनु सक्छ कि भन्ने एउटा थट प्रोसेस भएको छ। हेर्नुहोस्, हो म अहिले। अनि म मेरो यो जुन यो विचारको लडाइँ छ यो म कन्टिन्यू राख्छु। हेर्नुहोस्, जबसम्म म राजनीतिकमा छु, म कहिलेसम्म हुन्छु मलाई याद छैन, जबसम्म छु म पोजिटिभ भएर चल्छु। अनि मेरो अभियान भनेको मान्छेको विचारमा परिवर्तन हुन्छ, विकास त हुँदै जान्छ, विकास हुँदै जान्छ। It's a normal process. आज बाटो थिएन, भोलि बाटो बनिन्छ। हिजो यहाँ स्कुल थियो नि, चल्दै थियो, अब अलिक राम्रो स्कुल चाहियो, बनियो।
यो विकास ग्रेजुअली हुँदै जान्छ, तर जबसम्म हाम्रो विचारलाई हामीले ठिक त्योमा सिस्टममा ल्याउँदैनौँ तबसम्म हामी अगाडि बढ्दैनौँ। हेर्नुहोस्, तर विचार विकास भन्दा पनि पपुलेसन पनि इम्पोर्टेन्ट हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब यो जुन आज यो प्रोग्राममा जति पनि आइदिनु भयो हाम्रो मिडिया पर्सन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो शिक्षा अधिकारीहरू उहाँहरूलाई पनि धन्यवाद। हामी अब हाम्रो जुन जातिको कुरा धेरै गर्छ सक्थ्यो, तर जाति दिनले मासिँदै जाँदैछ। सो यसलाई हामीले सबैले मनमा भिलेर राख्नु, एटलिस्ट सेयर गरौँ यो कुरोहरू। नभए बिस्तारो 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 मासिँदै जाँदा गोर्खा दार्जिलिङमा, पहाडमा, भारतमा थियो अरे भन्ने एउटा इतिहास बनिन्छ। र इतिहासलाई हामीले अझै अहिले प्रेजेन्टमा यसलाई परिणत गर्नलाई हामी यसमा सबैले विचार गर्नुपर्छ। तपाईँहरूले पनि आफ्नो गाउँघरमा एटलिस्ट केही नभए काम पनि हामी छिटै गर्छौँ, किनभने अब प्राइमेरी स्कुलै अब हामीले मान्छेलाई पर्सेप्सन ठिक गऱ्यौँ भने, यो प्राइमेरी एजुकेसनमा हामीले मान्छेलाई मानसिकतामा ठिक हालिदियौँ भने सायद यो प्राइमेरी स्कुल ठिक भएर एजुकेसन ठिक भयो भने मान्छेले के गर्छ, किन चाहिँ नानी जन्माउँदैन भनेर हामीले पुरा विचार गर्दा चाहिँ पढाउनुमा खर्च लाग्छ भन्ने मानसिकतामा छ, मेडिकलमा खर्च लाग्छ भन्नेमा छ हाम्रो मान्छेको। तर मेडिकलमा हेर्नुहोस्, गभर्मेन्टले राम्रो राम्रो फ्री छ, सबै कुरो फ्री छ। हामी अलिक अल्छी गर्छौँ, लाइनमा बस्न मान्दैनौँ, बरु कन्दुर बोकेर घुमिरहन्छौँ पैसा उठाउनु। हामीले जो ज्यूसँग अझ बनाएको एउटा फाउन्डेसनले बनाएको त्यो धर्मशालामा 200 रुपियाँ मात्रै पर्छ बस्ने, त्यो धेरै चिजहरू हामीले म्यानेज गर्दैछौँ हेर्नुहोस्। तर अब यो म्यानेजमा सबै मिलेर सङ्घर्ष गरेपछि सायद बिस्तारै बिस्तारै सबैलाई सजिलो हुँदै जान्छ। र तपाईँलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै